क्लास 10 को कम्पलसरी म्याथमेटिक्सबाट लिएको क्वेसन हो। यो लुम्बिनी प्रदेशमा सोधिएको 2081 मा है सोधिएको क्वेसन पनि हो। यो क्वेसन नम्बर 6 यहाँनिर दिएको छ है। यहाँ के दिएको छ भने a solid object made of a cone and cylinder is given in the figure. चित्रमा सोली र बेलना मिली बनेको ठोस वस्तु दिएको छ भनेर दिएको छ। अनि क्वेसन नम्बर 1 मा के सोधेको छ भने दिएको ठोस वस्तुमा कतिवटा वक्र सतहहरू छन् लेख्नुहोस्। How many curved surface are there in the given solid object, write it भनेको छ है। यहाँ दुईवटा छन् है, एउटा यो कोनमा भएको छ, एउटा यो सिलिन्डरमा भएको कर्भड सर्फेस एरिया है, कोन र सिलिन्डरमा भएको। जस्तो अब हामीले यो सिलिन्डर भनेपछि यस्तो हुने भयो, यो यही भाग हुने भयो यो होइन, यही यतातिरको भाग यो सिलिन्डरको हुने भयो। अनि फेरि अब कोन भनेको कस्तो हुने भयो त भन्दा यो यस्तो खालको कि यो छ नि, यो खालको हुने भयो। त्यही भएर यहाँनिरको एउटा भाग र यसमा भएको एउटा भाग, पेन्सिलमा भएको सिलिन्डर जस्तो भयो पेन्सिल, यो चाहिँ कोन जस्तो भयो है। यसमा दुईवटा छन्, त्यसकारण हामी के लेख्छौँ भने सोलुसन गरौँ यसको। एमा there are two CURVED curved surface भनेर लेख्ने है। यहाँ how many curved surface भनेर दिएको छ, there are two curved surface भनेर लेख्ने, दुईवटा कर्भड सर्फेस छ भनेर लेख्ने। अनि क्वेसन नम्बर बीमा के भनेको छ भने सोलीको उचाइ पत्ता लगाउनुहोस्, find the height of the cone. यो सोली छ यहाँनिर है, यसको हामीलाई के पत्ता लगाउनु छ, हाइट पत्ता लगाउनु छ। अब हाइट पत्ता लगाउनको लागि के गर्ने त भनेपछि पहिला यहाँनिर हेरौँ। पहिला हाम्रो यहाँनिर यो यहाँ हेरौँ है, यो यहाँ डायमिटर 14 दिएको छ। यसको डायमिटर र यसको डायमिटर के हुन्छ, सेम नै हुन्छ, त्यसकारण कमन भनेर लेखेँ मैले यहाँ, कमन डायमिटर डी बराबर 14 सेन्टिमिटर। अब कमन रेडियस निकालौँ है त, कमन रेडियस are भनेको 14 cm by 2 गरेर 7 cm लेख्ने है। अब यसको रेडियस यहाँ कति आयो त, 7 आयो कि रेडियस है। अब हामीले यो कोनको हाइट निकाल्नको लागि यहाँनिर 25 छ, यहाँनिर यसरी यहाँसम्म 7 आयो, यहाँसम्म कति आयो, 7 आयो भने यसको हाइट यसरी हामीले पत्ता लगाउने है। 25 अनि यहाँ तल कति भयो, 7 भयो। अब हाइट अफ the कोन भनेर लेख्ने अब है, height of the cone. Now height of the cone, अब यसको पनि हाइट छ यहाँनिर है, त्यसकारण हामी H1 पनि लेख्न सक्छौँ है। अब के गर्न सकियो त भनेपछि हाइट अफ the कोन भनेर यसको हामी चाहिँ जुन हाइट निकाल्न खोजिरहेको छौँ होइन, यसको अब हाइट निकाल्नको लागि हामी के गर्छौँ त भन्दा यो पर्पेन्डिकुलर हो, यो यही नै हाइट हो, यो चाहिँ हाइपोटेन्युज हो, यो चाहिँ के हो, बेस हो, यो बेसको यो भाग बेस हो, 7 छ भने हामी निकाल्छौँ कि अब 25 cm को होल स्क्वायर माइनस 7 cm को होल स्क्वायर। अब 25 times 25 625 cm square minus 49 cm square. 625बाट 49लाई हामीले के गर्नु पर्यो, माइनस गर्नु पर्यो। 625 minus 49 576, 576 cm square. यो स्क्वायर रुटमा छ। अब यसको हामीले त्यो निकालौँ है त, यसबाट रुट स्क्वायर भन्यो भने कति हुने भयो, 24 cm भयो है। Height of the cone, therefore height of the cone is 24 cm। अनि सीमा के भनेको छ भनेपछि सोली र बेलनाको आयतन तुलना गर्नुहोस्। सोली अनि बेलनाको आयतनलाई चाहिँ भनेपछि भल्युम चाहिँ हामीले के गर्नु पर्यो त? कम्पेयर गर्नु पर्यो है। सोली र बेलनाको भनेको छ, दुइटैको चाहिँ हामीले के निकाल्नु पर्यो? भल्युम निकाल्नु पर्यो। अब सीको लागि है, पहिला म निकाल्दैछु भल्युम अफ कोन है, निकालौँ न। Volume of cone 1/3 pi r square h, 1/3 times 22 by 7 times r भनेको 7 नै छ, 7 टाइम्स 7 टाइम्स एच भनेको दिएको छ त, अहिले आएको छ 24 cm cube लेखेँ मैले एकैचोटि भल्युममा। अब यसको चाहिँ फ्याक्टर यो 7 र यो 7 काटिदिउँ है त, यो 7 र यो 7 काटौँ, यो 3ले 8लाई पनि काटौँ, अनि 22 7 र 8को मल्टिप्लाई, 22 7 र 8को मल्टिप्लाई, 22 into 7 into 8, 12 32, 12 32 cm cube आयो। अब फेरि volume of cylinder formula के हुन्छ? पाइ आर स्क्वायर एच हुन्छ। पाइ भनेको 22 by 7 into R भनेको सेम त्यही नै हो, 7 इन्टु 7 इन्टु यसको एच 32 छ है, 32 cm, यहाँनिर 32 छ नि एच, सिलिन्डरको एच 32। अब यो 7 र यो 7लाई काटौँ, 32 7 22को गुणन गरौँ है, 32 7 22को गुणन 49 28 भयो, 49 28 cm cube. अब कम्पेयर गर्ने भने चाहिँ कम्पेयर भनेको हामी रेसियोमा पनि निकाल्न सक्छौँ, त्यसकारण 12 32ले यसलाई डिभाइड गरौँ त, 49 28 डिभाइडेड बाई 12 32 4 आउँदो रहेछ है। अब हामीले के कुरा बुझ्नु पर्यो त भन्दाखेरि 4 volume of cone, 4 volume of cone is equal to volume of cylinder लेख्ने, सिलिन्डर है। देयरफोर रेसियो है, देयरफोर अब REQUIRED required ratio भनेर लेखेको हुन्छ है। Ratio is 4 is to no 1 is to 4, 1 is to 4, यही नै एन्सर भयो। यो तरिकाले लेख्ने।